आजको यस भिडियोमा हामीहरूले च्याप्टर 7 क्यापिटल इन्भेस्टमेन्ट डिसिजन को चाहिँ बुकको क्वेसनहरू सल्भ गर्नेछौँ। योभन्दा अगाडिको भिडियोमा हामीहरूले चाहिँ कन्सेप्ट हेरेका थियौँ र केही स्याम्पल क्वेसनहरू पनि हेरेका थियौँ। अब त्यहाँ खास उद्देश्य भनेको तपाईँहरूलाई चाहिँ फर्मुला बुझाउनु थियो र सँगसँगै एडिसनल एज अ बोनसको रूपमा चाहिँ मैले केही क्वेसनहरू पनि सल्भ गरिदिएको थिएँ। डे वानमै त्यति सबै गराउँदाखेरि चाहिँ केही कुराहरू नबुझेको हुनसक्छ, त्यसैले आजको क्लासमा चाहिँ मैले चाहिँ बुकको क्वेसनहरू सल्भ गराउँछु। तपाईँहरूलाई धेरै इजी पनि हुन्छ। त्यसले गर्दाखेरि जसले बुझ्नु भएको छ त्यहाँ हेरेर पनि बुझ्नु भएको छ ठिकै छ, र त्यहाँबाट मैले के कुरा एक्सपेक्ट गर्छु भन्दाखेरि जस्ट तपाईँले चाहिँ फर्मुला चाहिँ लेख्नु भएको छ भन्ने कुरा मैले एक्सपेक्ट गर्छु। र आजको क्लासमा चाहिँ मैले चाहिँ के गर्छु त तपाईँहरूलाई चाहिँ बुकको क्वेसन सल्भ गराउँछु। ल, एकदम मजाले पढ्छौँ हामीहरूले, एकदमै मजाले पढ्छौँ, त्यसमा दुई मात्रै छैन। त्यसको लागि चाहिँ क्वेसन सुरुमा हेरौँ है त, क्वेसन सुरुमा हेरौँ। र क्वेसन्स दिन्छ हामीहरूलाई च्याप्टर 7 क्वेसन नम्बर 1 भनेर दिन्छ। च्याप्टर 7 क्वेसन नम्बर 1 भनेर दिएको छ, you are considering to install a paper recycle plant. You are considering to install the paper recycle plant, अथवा तपाईँले चाहिँ पेपर रिसाइकल गर्ने एउटा फ्याक्ट्री लगाउन खोज्दै हुनुहुन्छ। यो प्लान्ट भनेको फ्याक्ट्री है त, यो प्लान्ट भनेको फ्याक्ट्री हो है। प्लान्ट भनेको फेरि प्लान्टै छान्नु होला, प्लान्ट भनेको फ्याक्ट्रीलाई पनि हामीले प्लान्ट भन्छौँ। The plant will cost rupees 5 lakh. र यो फ्याक्ट्री लगाउँदाखेरि अथवा यो मसिन राख्दाखेरि चाहिँ हामीहरूको इनिसियल कस्ट कति छ त 5 लाख रुपियाँ जाँदो रहेछ। आज मैले फ्याक्ट्री लगाउँदाखेरि आजै मेरो पकेटबाट कति गइरहेको छ त 5 लाख रुपियाँ गइरहेको छ। र यो मैले फ्याक्ट्री लगाइसकेपछि चाहिँ यसको चाहिँ एनुअल क्यास इन्फ्लो हामीहरूको चाहिँ प्रत्येक वर्ष हाम्रो आम्दानी कति हुँदो रहेछ त 1 लाख रुपियाँ हुँदो रहेछ। र यो मसिन कति वर्ष चल्छ? 8 वर्ष चल्छ। भनेपछि 8 वर्षसम्म हामीहरूको के हुन्छ, प्रत्येक वर्ष 1-1 लाख गरेर चाहिँ हाम्रो 8 वर्षसम्म पैसा आउँछ। र एक नम्बरमा सोध्छ हामीहरूलाई calculate the payback period, calculate the payback period भनेर सोध्छ। र यो प्रोजेक्टमा लगानी गर्दा ठिक होला कि नहोला भनेर सोध्छ है त। अलिकति डिटेलमा जान्छु, अलिकति राम्रोसँग बुझेर पढौँ, यहाँ हामी अगाडि नै छौँ। यहाँ सुरुमा दिएका कुराहरू लेखिदिन्छु मैले, सोलुसन here given है। यहाँ दिएका कुराहरू चाहिँ मैले लेखिदिन्छु, यहाँ दिएका कुराहरू लेखिदिन्छु मैले। यहाँ के दिएको छ, सोलुसन गर्ने सुरुमा here given भनेर लेख्नुहोस्, here given भनेर लेख्नुहोस्। के के दिएको छ, इनिसियल कस्ट दिएको छ, इनिसियल कस्ट भनौँ अथवा इनिसियल इन्भेस्टमेन्ट पनि भन्न सक्छौँ, एउटै कुरा हो। यो बराबर छ हामीहरूको सुरुमा हामीहरूको चाहिँ 5 लाख रुपियाँ खर्च हुँदो रहेछ इनिसियल कस्ट। त्यसपछि हामीहरूको एनुअल क्यास फ्लो, हामीहरूको एनुअल क्यास फ्लो अथवा एनुअल क्यास इन्फ्लो भन्न सक्छौँ। एनुअल क्यास फ्लो भने चाहिँ बुझिहाल्छौँ हामीहरूले, क्यास फ्लो भन्छौँ अथवा इन्फ्लो पनि भन्न सक्छौँ, क्यास इन्फ्लो पनि भन्न सक्छौँ अथवा annual cash flow after tax पनि भन्न सक्छौँ है त। एउटै कुरा हो, यसमा धेरै नझुक्किनु होला। यो भनेको कति छ हामीहरूको 1 लाख रुपियाँ रहेछ। अब लाइफ अफ the project अथवा लाइफ अफ the यो मेसिन्स है त, यो मसिनको लाइफ कति छ त, लाइफ बराबर छ 8 इयर्स छ, 8 इयर्स है त। हेर्नुहोस् त के के दिएको छ हामीहरूलाई, के के दिएको छ त, के के दिएको छ त, इनिसियल कस्ट दिएको छ। सुरुमा यो मसिन लगाउँदाखेरि अथवा यो प्लान्ट लगाउँदाखेरि हाम्रो 5 लाख रुपियाँ जाँदो रहेछ। त्यसपछि प्रत्येक वर्ष कति हाम्रो आम्दानी हुँदो रहेछ त, 1 लाख रुपियाँ आम्दानी हुँदो रहेछ। यो मसिन कति वर्ष चल्छ त, 8 वर्ष चल्छ। भनेपछि हामीलाई प्रत्येक एक वर्षको अन्तिममा 1 लाख रुपियाँ आउँछ, फेरि अर्को वर्षको अन्तिममा फेरि 1 लाख आउँछ। भनेपछि हामीलाई 8 वर्षसम्म 1 लाख रुपियाँ आउँदो रहेछ। यसलाई क्यास फ्लो, यसलाई टाइम लाइनमा देखाइदिन्छु है त मैले, किनकि क्लास 11मा मैले तपाईँहरूलाई चाहिँ टाइम भ्यालु पनि पढाइसकेको छु। भनेपछि यहाँ आज जिरो डेमा हामीहरूको के भयो त, 5 लाख रुपियाँ के भयो त, पकेटबाट गयो है त। त्यसपछि एक वर्ष हुन्छ, कति आउँछ त, 1 लाख रुपियाँ यो मसिनले आम्दानी गर्छ। 2 वर्ष हुन्छ, यो मसिनले के गर्छ त, फेरि आम्दानी गर्छ। 3 वर्ष हुन्छ, यो मसिनले फेरि के गर्छ त, आम्दानी हुन्छ। कहिलेसम्म गर्छ त यो मसिनले आम्दानी? यसरी 8औं वर्षसम्म गर्छ। कहिलेसम्म गर्छ त, 8औं वर्षसम्म गर्छ। हेर्नुहोस् है, यसरी चाहिँ प्रत्येक वर्ष आम्दानी कति गरिरहेको छ हामीहरूको, 1 लाख गरिरहेको छ। भनिसकेपछि यो कस्तो खालको क्यास फ्लो हो, यो वर्ष पनि 1 लाख रुपियाँ, यो वर्ष पनि 1 लाख रुपियाँ, यो वर्ष पनि 1 लाख रुपियाँ, सबैमा 1-1 लाख रुपियाँ, लास्टमा पनि 1 लाख रुपियाँ। भनेपछि यो इभन क्यास फ्लो भयो। हाम्रो क्यास फ्लो कस्तो देखियो त, इभन क्यास फ्लो देखियो, इभन क्यास फ्लो देखियो। कस्तो क्यास फ्लो देखियो त, इभन क्यास फ्लो देखियो। र इभन क्यास फ्लो भएको बेलामा पे ब्याक पिरियड निकाल्ने फर्मुला के हो त, पे ब्याक पिरियड बराबर, पे ब्याक पिरियडलाई पी ब्याक पिरियड भनेर लेख्छौँ। पे ब्याक पिरियड निकाल्ने फर्मुला कहिले, जब हामीहरूको इभन क्यास फ्लो हुन्छ त्यति बेला चाहिँ हाम्रो पे ब्याक निकाल्ने फर्मुला के हो त, इनिसियल कस्ट। के हो त, इनिसियल cost divided by annual cash flow, annual cash flow हो है त। अब इनिसियल कस्ट कति छ हामीहरूको? 5 लाख रुपियाँ छ, 5 लाख रुपियाँ छ, 5 लाख रुपियाँ छ। प्रत्येक वर्ष हामीलाई कति आउँछ त? 1 लाख रुपियाँ आउँछ। भनेपछि हामीले यो बराबर कति आयो त? 5 इयर्स आयो। यसले के कुरा जनाउँछ हेर्नुहोस् त, पे ब्याक पिरियड भनेको के हो? हामीले गरेको लगानी कति वर्षमा उठ्छ भन्ने कुराको जानकारी केले दिन्छ हामीहरूलाई? पे ब्याक पिरियडले दिन्छ। पे ब्याक पिरियडले के दिन्छ हामीहरूलाई? हामीले गरेको लगानी कति वर्षमा उठ्छ भन्ने जानकारी दिन्छ। कति आयो त? 5 इयर्स आयो। भनेपछि यो मसिन कतिसम्म चल्दो रहेछ? 8 वर्ष चल्दो रहेछ मसिन। तर हामीले पाँचै वर्षमा के गर्यौँ त? पाँचै वर्षमा के गर्यौँ त? हामीहरूले आफ्नो लगानी उठायौँ। फेरि 5 वर्षपछि छैटौँ वर्ष चल्छ, सातौँ वर्ष चल्छ, आठौँ वर्ष चल्छ, त्यहाँबाट पनि हामीले के गर्छौँ त? लगानी उठाइसकेपछि पनि छैटौँ वर्ष, सातौँ वर्ष र आठौँ वर्ष हामीले के पाउँछौँ त? यसबाट हामीहरूले चाहिँ क्यास फ्लो जेनेरेट गर्न सक्छौँ। अब त्यस्तै गरेर बीमा सोध्छ हामीहरूलाई, बीमा सोध्छ, बीमा के सोध्छ त? बीमा के सोध्छ त? Should you accept the project if the maximum recovery time is 5 years? क्वेसनले के भन्छ भन्दाखेरि चाहिँ हामीले 5 वर्षमा उठाइसक्नुपर्छ, 5 वर्षमा उठाइसक्नुपर्छ। यदि हामीहरू आफ्नो यो लगानी चाहिँ 5 वर्षमा उठाइसक्नुपर्छ, पछिको भर छैन भन्ने हिसाबले चाहिँ क्वेसन सोध्छ। यदि चाहिँ हामीहरूको चाहिँ रिकभरी टाइम चाहिँ म्याक्सिमम कति हो? 5 वर्ष हो भनेपछि हामीले के गर्ने? यसलाई एक्सेप्ट गर्ने कि नगर्ने? हाम्रो एन्सर कति आएको छ? 5 वर्ष। उसले कति समय दिएको छ हामीहरूलाई? म्याक्सिमम समय कति दिएको छ? 5 वर्ष। भनेपछि 5 वर्षमा त 5 वर्षमा उठाउनु भनेको थियो, 5 वर्षमा उठायो भनेपछि के लेख्ने त? एस, एस लेख्ने। Yes we should accept the project. Yes, we should accept the project because के लेख्नुहोस् त? पे ब्याक पिरियड, फुल फर्ममा लेख्दा पनि हुन्छ, फुल फर्ममै लेख्नु होला। Pay back period is equal to 5 year. हेर्नुहोस् त, yes we should accept the project because pay back period is equal to 5 year. That is the maximum cost recovery time. That is the maximum cost recovery time है त। के भन्थ्यो क्वेसनले? 5 वर्षमा उठाइसक्नुपर्छ भन्थ्यो। हामीलाई पनि कति समय लाग्यो त? 5 वर्ष लाग्यो। तर मसिन कति चल्छ त? 8औं वर्षसम्म चल्छ। धेरै जसो क्वेसनमा चाहिँ यो क्वेसनले यो यसरी रिकभरी टाइम दिएन भने चाहिँ हामीले 8 वर्षसम्म 6 आयो भने पनि एक्सेप्ट गर्छौँ, 7 आयो भने एक्सेप्ट गर्छौँ। तर कन्डिसन के राखिदिन्छ? 8 वर्ष भए पनि 5 वर्षमा उठाउनुपर्छ भनेर के गर्छ त? जबरजस्ती 8 वर्षको मसिनलाई 5 वर्षमा उठाउ म्याक्सिमम कस्ट रिकभरी टाइम चाहिँ 5 वर्ष भनेपछि यसलाई हेरेर गर्ने। तर यो पनि के छ? इक्वल छ। इक्वल भयो भने हामीले एक्सेप्ट गर्छौँ है त, एक्सेप्ट गर्छौँ। यसरी चाहिँ यो क्वेसन सल्भ गर्न सक्छौँ। केही गाह्रो छ त? केही पनि छैन। यसमा दुईवटा कुरा याद गर्नुहोस् तपाईँले। पे ब्याक पिरियडको फर्मुला के हेर्ने? सुरुमा इभन क्यास फ्लो हो कि अनइभन क्यास फ्लो हेर्ने। इभन क्यास फ्लो भने चाहिँ initial cost by annual CFAT लगाएर तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। एकदम इजी छ है त, एकदम इजी छ, दोहोऱ्याएर तिराएर हेर्ने। त्यस्तै म नेक्स्ट क्वेसनमा जान्छु। त्यस्तै म नेक्स्ट क्वेसनमा जान्छु। Next question is Annapurna Workshop Private Limited. Annapurna Workshop Private Limited is considering to purchase the lathe machine. Lathe machine, machine X cost rupees 4 lakh. The expected annual cash flow after tax inflow is 80,000. त्यस्तै गरेर machine Y cost 3,50,000 and the expected annual cost after tax cash inflow is 60,000. Life of both machine is 10 years. दुईटाको लाइफ कति छ? 10 वर्ष छ। Assume that the Annapurna Workshop does not have any budget constraint. Budget constraint छैन भने चाहिँ के बुझ्ने? यससँग बजेटको प्रब्लम छैन भने के बुझ्ने? यो केस के मान्नुपर्छ हामीहरूले? एउटा म्युचुअली एक्सक्लुसिभ भनेका थियौँ, एउटा इन्डिपेन्डेन्ट केस भनेका थियौँ, होइन? इन्डिपेन्डेन्ट केस भनेका थियौँ। प्रोजेक्ट कस्तो खालको रहेछ त? इन्डिपेन्डेन्ट केस रहेछ। राम्रो भए प्रोफिट दिए, दुइटै हामीले किन्न सक्ने सिचुएसन छ। सुरुमा चाहिँ यहाँ दिएका कुराहरूलाई चाहिँ अलिकति मिलाएर लेखिदिन्छु मैले। अब यसरी पढ्दाखेरि चाहिँ अलिक गाह्रो हुन्छ हामीहरूलाई। एउटा छ हामीहरूको प्रोजेक्ट एक्स छ, एउटा छ हामीहरूको प्रोजेक्ट एक्स छ, अर्को हामीहरूको प्रोजेक्ट why छ। त्यसको इनिसियल कस्ट हेरौँ, इनिसियल कस्ट हेरौँ, दुइटाको इनिसियल कस्ट हेरौँ। सुरुको इनिसियल कस्ट छ मसिनको रुपिस कति छ त? 4 लाख रुपियाँ छ। त्यस्तै गरेर एनुअल सिएफएटी कति छ? एनुअल क्यास फ्लो लेखेँ, क्यास फ्लो आफ्टर ट्याक्स अथवा क्यास फ्लो एउटै कुरा हो, बक्स बनाएर गर्नु होला तपाईँले, अझ राम्रो हुन्छ। 80,000 छ, यो बराबर छ 80,000। त्यस्तै मसिन वाइको कुरा गर्ने हो भनेपछि 350 यो आउँछ र कति छ यो? रुपिस 60,000 है त। लाइफ कति छ? लाइफ कति छ हेर्नुहोस्, दुइटैको 10 वर्ष छ भनेपछि यो पनि 10 इयर्स, यो पनि 10 इयर्स छ।
दुइटै कति छ त? मसिनको लाइफ 10 इयर्स छ। अब त्यसो भएपछि यिनीहरूको के निकालौँ त? पे ब्याक पिरियड निकालौँ। सुरुमा के निकालौँ त? पे ब्याक पिरियड निकालौँ। पे ब्याक एमा के सोधेको छ? पे ब्याक पिरियड सोधेको छ। Pay back period, pay back period, pay back period बराबर के हुन्छ त? हेर्नुहोस् त, अघि जस्तै अहिले टाइमलाइन बनाएन, टाइमलाइन बनाउनु पर्दैन, बुझाउनुलाई मात्रै गरेको। अब एनुअल सिएफए प्रत्येक वर्षको क्यास फ्लो कति छ त? 80,000 छ भनेपछि त यो इभन दसौँ वर्षसम्म कति छ? 80,000, 80,000, 80,000 गर्दा भनेपछि त यो इभन क्यास फ्लो भन्ने हामीले बुझिहाल्छौँ। अब सेकेन्ड क्वेसनमा चाहिँ मैले टाइमलाइन बनाएन, तपाईँले बुझ्नुहुन्छ भन्ने मैले एक्सपेक्टेसन राखेको छु। फर्मुला के हो भन्नुहोस् त? इनिसियल कस्ट बाई के हुन्छ त? एनुअल क्यास फ्लो हुन्छ। यता पनि के हुन्छ त? यता पनि के हुन्छ? त्यही फर्मुला हुन्छ, त्यही फर्मुला हुन्छ। Initial cost by annual cash flow भनेर हुन्छ। अब यहाँ इनिसियल कस्ट कति छ त? इनिसियल कस्ट कति छ त? इनिसियल कस्ट छ हामीहरूको 4 लाख छ, डिभाइडेड बाई कति त? 80,000 गर्दा कति आउँछ यो निकाल्नुहोस्। र यतातिर कति छ त? 3,50,000 डिभाइडेड बाई कति त? 60,000। निकालौँ है। अलि माथि राख्नुपर्छ यसलाई, अलिकति माथि राखौँ है, अलिक देखेन कि। यो कति आउँछ? 4 लाख डिभाइड बाई 80,000, एक दुई, 5 इयर्स आउँछ, यो 5 इयर्स आउँछ। त्यस्तै गरेर यता पनि निकालौँ, डिभाइड 60,000, 5.83383 इयर्स आउँछ। ओके, यति आयो। अब मसिन, अब के सोध्छ भन्दाखेरि चाहिँ which machine should be purchased भनेर सोध्छ। Which machine should be purchased भनेर सोध्छ। कुन मसिन पर्चेज गर्ने होला? अब कुन मसिन पर्चेज गर्ने? क्वेसनले के भनेको छ? Assume that the Annapurna workshop does not have any budget constraint भनिरहेको छ भनेपछि if there is, लेख्नुहोस्, एन्सर लेख्नुहोस्, if there is no budget, if there is no budget constraint, the कम्पनीको नाम के हो हेरिहालौँ, the Annapurna workshop, the Annapurna workshop should purchase, Annapurna workshop should purchase, workshop should purchase both machine होइन, both machine X and Y because payback period of the machine is less than life of the machine है त, अथवा लेस देन the life भन्न सक्छौँ। हेर्नुहोस् त, यदि if there is no budget constraint, यदि हामीसँग पैसाको प्रब्लम छैन भनेपछि त हेर्नुहोस् त, यो पेब्याक पिरियड कति छ? 5 वर्ष छ, यो 5.83 छ भनेपछि यो चल्छ कति वर्ष? 10 वर्ष चल्छ भनेपछि यसले पनि आफ्नो लगानी सुरक्षित गरेको छ, यसले पनि हाम्रो आफ्नो लगानी सुरक्षित गरेको छ भनेपछि दुइटै किन्न सक्छौँ नि। यदि पैसाको प्रब्लम छैन भने त दुइटै किन्दा better. If there is no budget constraint, the Annapurna workshop should purchase both machine X and Y because payback period के छ? पेब्याक पिरियड यो कति छ त? पेब्याक पिरियड अफ मसिन के छ त? Is less than the life of the machine. Life त कति छ? 10 वर्ष छ, 5 वर्ष मात्रै, 5 वर्ष र 5.83 इयर्स मात्रै छ भनेपछि त दुइटै मसिन किन्दाखेरि हामीलाई फाइदा देखिन्छ। बुझिन्छ यो? ल, क्वेसन नम्बर 2 थियो यो। ल, अब म थर्ड क्वेसनतिर लाग्छु। सेम नेचरको क्वेसन थर्डसम्म आउँदासम्म त कसो नबुझिएला र, कसो नबुझिएला र। यही नेचरको क्वेसन पे ब्याक पिरियड निकाल्ने पहिलो क्वेसन गऱ्यौँ, दोस्रो क्वेसन गऱ्यौँ, तेस्रो क्वेसनमा आउँदैछु। योभन्दा अगाडिको भिडियोमा पनि, कन्सेप्ट भिडियोमा पनि यो कुराहरू एकदमै जोडतोडको साथ मैले गरेको छु भनेपछि कसो नबुझिएला। अब यहाँसम्म आउँदैसम्म त सर भयो भन्ने स्थितिमा पुगिसक्नु भएको छ, त्यही पनि मैले गराउँछु। ल, Jagdamba Food Company is planning to purchase a new machine for product producing noodles. There are two types of machine, machine A र मसिन बी छ। Machine A cost 20 lakh, machine A cost 20 lakh, machine A cost 20 lakh and it will generate the annual cash flow of rupees 3,75,000 for 10 years है। एउटा हेर्नुहोस्, एउटा कस्ट, एउटा एनुअल सिएफएटी र कति वर्ष चल्छ। र मसिन बी छ, cost 25 lakh, generate annual cash flow of 4,25,000 for the next 10 years भनेपछि दुइटाको के निकाल्नुहोस् त? पे ब्याक पिरियड निकाल्नुहोस् भन्छ। Pay back period of each machines कि कुन कुन मसिन छ हामी यससँग, कुन कुन मसिन छ? एउटा छ मसिन ए, एउटा छ मसिन ए भनेर छ, अर्को छ मसिन बी भनेर छ। एउटा मसिन ए छ, एउटा मसिन बी छ। यहाँ पार्टिकुलर भनेर लेखौँ, पार्टिकुलर भनेर लेखौँ, सुरुमा लेखौँ initial cost, initial cost, यो जाने पैसा भएकोले गर्दा रातो अक्षरले युज गरेँ है त मैले, जाने पैसा भएकोले गर्दाखेरि। कति छ मसिन ए को कस्ट कति छ? 20 लाख रुपियाँ छ। 20 लाख रुपियाँ खुरुक्क तिर्नु पर्यो मसिन किन्नको लागि, होइन? त्यस्तै गरेर मसिन बी को कस्ट कति छ त? यो त झनै महँगो रहेछ, 25 लाख रुपियाँ पो रहेछ त, 25 लाख छ। अब यसको आउने पैसा, अब यसको आउने पैसा है त, आउने पैसालाई ग्रिनले इन्डिकेट गरौँ न। एनुअल क्यास फ्लो कति छ त? It will generate annual cash flow of rupees 3,75,000 छ। टाइम कति छ? लाइफ कति छ? टाइम भनेको life, life of the machine कति छ? कति छ लाइफ कति छ हेर्नुहोस् त, 10 वर्ष छ है, 10 वर्ष छ, 10 वर्ष छ। जहिले पनि टाइम ड्युरेसन चाहिँ के राख्नुपर्छ? सेम राख्नुपर्छ है, नत्र कम्पेयर गर्न मिल्दैन। ल, एउटा सानो बच्चा र तपाईँको फाइट गर्न मिल्छ त? मिल्दैन नि। त्यसै गरेर लाइफ भन्ने कुरा चाहिँ कहिले के हुनुहुन्छ, जहिले पनि बराबर हुनुपर्छ, नत्र कम्पेयर गर्न मिल्दैन। त्यसैले चाहिँ लाइफ के हुनुपर्छ? जहिले पनि सेम हुनुपर्छ, यहाँ पनि 10 वर्ष हुनुपर्छ। त्यस्तै गरेर 25 लाख पर्नेको कति छ त? यहाँ कति छ त? यहाँ कति छ? 4,25,000 छ, हेर्नुहोस् है। र लाइफ कति हुन्छ यसको पनि 10 वर्ष हुन्छ, 10 वर्ष राख्नुपर्छ है त, बराबर लाइफ राखेर गर्ने, नर्मल प्र्याक्टिसमा यही गरिन्छ। अब यति आइसकेपछि अलिकति माथि सार्न पाइयो, अब माथिको कुरा मलाई चाहिँदैन। सुरुमा पे ब्याक पिरियड निकाल्नुहोस् भन्छ, के निकाल्नुहोस् भन्छ? पे ब्याक पिरियड निकाल्नुहोस् भन्छ, निकालौँ है त। Pay back period of machine A, pay back period of machine A बराबर फर्मुला भन्नुहोस् त के हो? Pay back period of machine A, pay back period of machine A बराबर के हो? इनिसियल कस्ट अथवा इनिसियल इन्भेस्टमेन्ट भन्न सक्छौँ, divided by annual cash flow after tax, annual cash flow after tax अथवा एनुअल सिएफ भन्न सक्छौँ, क्यास फ्लो नै हो। यो बराबर आउँछ कति छ त? 20 लाख, 20 लाख divided by 20 lakh divided by 3,75,000 गर्न सक्छौँ। ल गरौँ, एकै दाई सैकडा हजार दस लाख 10 लाख डिभाइडेड बाई 375,000 भनेको कति आउँछ त यो? 5.33 इयर्स। हेर्नुहोस् त, यसले 5 वर्षभन्दा अलिकति बढी समयमा के गर्छ त? आफ्नो लगानी चुक्ता गर्छ, आफ्नो लगानी चुक्ता गर्छ है, लगानी चुक्ता गर्छ। त्यस्तै गरेर यसमै पे ब्याक पिरियड निकालौँ बीको, pay back period of machine B है, machine B, pay back period of machine B के हुन्छ होला फर्मुला भन्नुहोस् त? Pay back period of machine B बराबर फर्मुला त त्यही हो, इनिसियल कस्ट बाई के हो त? एनुअल सिएफएटी हो, एनुअल सिएफएटी अथवा सिएफ लेखौँ। इनिसियल कस्ट कति छ? 25 लाख रुपियाँ छ। कति छ त? 25 लाख रुपियाँ छ। एनुअल क्यास फ्लो कति छ? 4,25,000, 4,25,000 छ। यो भनेको कति आउँछ त? एकाइ दाइ सैकडा हजार दस लाख 10 लाख डिभाइडेड बाई 425 1 2 3 गर्दाखेरि आउँछ 5.88 इयर्स भनेर आउँछ। एउटाको एन्सर आउँछ हामीहरूको, एउटाको एन्सर आउँछ हामीहरूको 5.33 इयर्स आउँछ। लाइफ 10 वर्ष छ, तर 5.33 इयर्समा के गर्छ त? आफ्नो लगानी चुक्ता गरिसक्छ, आफ्नो लगानी के गर्छ? चुक्ता गरिसक्छ। भनेपछि अर्को मसिन छ, मसिन बी छ, यसले पनि 10 वर्षको लाइफ हो, तर 5.88 इयर्समा के गर्छ त? आफ्नो लगानी चुक्ता गर्छ। अब इन्डिपेन्डेन्ट केस हो भने त दुइटालाई चुज गर्न सकिन्छ अघिको जस्तो, तर यहाँ क्वेसनले के भन्छ त्यो पनि हेरौँ है त। If this machine are mutually exclusive, mutually exclusive हो, यो मसिन के हो? म्युचुअली एक्सक्लुसिभ हो, अथवा कम्पनीले चाहिँ एउटा मात्रै के गर्न सक्छ? चुज गर्न सक्छ, चुज गर्न सक्छ। Which machine the company should purchase भनेर भनिरहेको छ। कुन मसिनलाई चाहिँ पर्चेज गर्ने होला? कुन मसिनलाई पर्चेज गर्ने होला? जगदम्बा फुड कम्पनीले कुन मसिनलाई पर्चेज गर्छ होला? हेर्नुहोस् है, बीको एन्सर कुन मसिनलाई पर्चेज गर्छ होला भन्नुहोस् त। ल, अब पे ब्याक पिरियडले के कुराको जानकारी दिन्छ हामीहरूलाई? आफ्नो लगानी उठाउने समयको जानकारी दिन्छ। यसले 5.33 इयर्स समय लगाइरहेको छ, यसले 5.88 इयर्स लगाइरहेको छ समय, यसले अलिक कम समय लगाएको छ लगानी उठाउन, यसले अलिकति बढी लगाएको छ। र म्युचुअली एक्सक्लुसिभ केसमा हामीले बेस्टलाई चुज गर्छौँ। र लेख्नुहोस् त, अब यसमा लेख्नुहोस् त, अलिकति तल गर्छ। If the machines are mutually exclusive, which machines the company should purchase? The company should purchase, तपाईँले डिसिसन दिने हो है। The company should purchase machine A, machine एलाई पर्चेज गर्नुपर्छ भनेर हामीले रिकमेन्डेसन गर्ने। मसिन ए किन होला?
The company should purchase the machine A because its payback period is lowest. Concept क्लासमा पनि मैले भनिसकेको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। म्युचुअल एक्सक्लुसिभको केसमा जसको सबैभन्दा चाहिँ के लाइफ कम छ त्यसलाई नै चुज गर्छौँ, किनभने त्यसले सबैभन्दा छिटो आफ्नो लगानी सुरक्षित गरेको हुन्छ, त्यसैले बेस्टलाई मात्रै चुज गर्छौँ। यसरी चाहिँ यो क्वेसनलाई पनि हामीहरूले सक्यौँ। क्वेसन नम्बर 3 पनि हामीहरूले एकदम इजी तरिकाले के गर्यौँ त सक्यौँ। त्यस्तै क्वेसन नम्बर 4 हेरौँ। अब क्वेसन नम्बर 4 हेरौँ। क्वेसन नम्बर 4 मा चाहिँ टेबल बनाएर डेटा दिएको छ हामीहरूलाई भनी, अनि क्यास फ्लो के छ त अघिसम्म इभन थियो भनेपछि यहाँ 1 लाख, 9 लाख, 8.50, 7 लाख, 8 लाख भनेपछि क्यास फ्लो पनि सेम छैन भनेपछि यो अनइभनको केस रहेछ। हामीले निकाल्नुपर्ने पेब्याक पिरियड नै हो, पेब्याक पिरियडको अनइभनको केस रहेछ। अनइभन क्यास फ्लो दिएको बेलामा चाहिँ कसरी सल्भ गर्ने भनेर हामीलाई दिएको छ। यहाँ लाइफ हामीहरूको कति दिएको छ? लाइफ हामीहरूको 5 लाख दिएको छ। Makalu Yatayat Private Limited is considering to add one new tourist bus that deploy from Lumbini to Kathmandu. लुम्बिनीदेखि काठमाडौँको लागि चाहिँ एउटा बस राख्न खोजिरहेको छ। बस 5 वर्ष चल्छ अरे। बसको कस्ट छ हामीहरूको 30 लाख रुपियाँ चाहिँ कस्ट छ। यसको एनुअल क्यास फ्लो दिएको छ। पहिलो वर्ष 1 लाख रुपियाँ कमाउँछ, 30 लाख रुपियाँ लगानी गरेपछि पहिलो वर्ष 1 लाख कमाउँछ, दोस्रो वर्ष 9 लाख कमाउँछ, त्यसपछि 850, 7 लाख र 8 लाख गरेर कमाउँछ पैसा। भनिसकेपछि यसको पेब्याक पिरियड निकाल्नुहोस् भन्छ। यसको पेब्याक पिरियड निकाल्नुहोस् र यसको पेब्याक पिरियड निकाल्न एकदमै सजिलो छ। अब यो अनइभन क्यास फ्लो भन्ने हामीले थाहा पाइसकेका छौँ। यो के हो त? अनइभन क्यास फ्लोको केस हो। अनइभन क्यास फ्लो है त। अनइभन क्यास फ्लो दिएको बेलामा, अनइभन क्यास फ्लो दिएको बेलामा के बनाउनु पर्छ त? टेबल बनाएर सल्भ गर्नुपर्छ। टेबल बनाएर टेबल हेरेर सल्भ गर्नुपर्छ, सल्भ गर्नुपर्छ। ल, टेबल बनाएर सल्भ गर्नुपर्छ। टेबल बनाउन रेडी हो त? ल, सुरुमा दिएको छ इयर दिएको छ कि इयर दिएको छ, इयर दिएको छ, कति कति इयर दिएको छ? 1 year, 2 year, 3 year, 4 year र 5 इयर है। यहाँ इयर राखेँ मैले, यसरी इयर राख्नुपर्छ, यसरी इयर राख्नुपर्छ। ओके, त्यसपछि हामीलाई क्यास फ्लो दिएको छ, क्यास फ्लो दिएको छ, क्यास फ्लो दिएको छ, कति कति क्यास फ्लो दिएको छ त्यो लेखिहालौँ। सुरुमा छ हामीहरूको 1 सयकडा 10 लाख रुपियाँ रहेछ, 1 लाख भनिरहेको थिएँ मैले। सुरुमा रहेछ 10 लाख छ, सुरुमा 10 लाख छ, त्यसपछि कति छ त? 9 लाख छ, त्यसपछि 9 लाख छ, त्यसपछि 8,50,000 छ, त्यसपछि 7 लाख छ, त्यसपछि कति छ त? 8 लाख छ है त। यसरी क्यास फ्लो दिएको छ। अब यसलाई अलिकति माथि तान्छु, तपाईँले पनि देख्नु भएन। ल, यसरी अब क्यास फ्लो बनाइसकेपछि अब हामी के गर्छौँ, त्यसलाई जोड्छौँ। त्यसलाई भन्छौँ हामीले cumulative cash flow, cumulative cash flow भन्छौँ है त। क्युमुलेटिभ क्यास फ्लो भनेको के हो त? जोड्ने। सुरुको कति छ त? सुरुको वर्षको लागि 10 लाख रुपियाँ छ भनेपछि यो 10 लाख हुने भयो। यो लाइन तान्नु पर्दैन है, मैले तपाईँलाई बुझाउनको लागि मात्रै गरेको। 10 लाख 10 लाखै हुने भयो। अब यो 10 लाखमा सेकेन्ड इयर आउँदाखेरि फेरि यो 10 लाख घुमेर यता आउँछ, फेरि 9 लाख जोड्नुहोस्, कति हुन्छ? 10 लाखमा 9 लाख जोड्दा कति हुन्छ? 19 लाख। यो 19 लाख फेरि 8,50,000 जोड्नुहोस्, 19मा 8.5 लाख जोड्नुहोस्, यो हुन्छ हामीहरूको यहाँ पुग्नुन्जेलसम्म हामीहरू कति हुन्छ? 27,50,000 हुन्छ। यसरी 50,000 हुन्छ। त्यसमा फेरि अब कति, फेरि यहाँ आउँछ, फेरि 7 लाख जोड्नुहोस्, कति हुन्छ? 34,50,000। त्यसपछि यहाँ आउँछ फेरि 8 लाख जोड्नुहोस्, भनेको कति हुन्छ? लास्टसम्म पुग्दासम्म त कति भयो त? 42,50,000। कसले यो बुझेन भनेको फेरि बुझाइदिनु पर्ने हो। ल, यहाँ 10 लाख छ है, अब यो 10 लाख यता घुमेर आउँछ, यो बनाउनु पर्दैन। अब यसमा जोड्नुहोस् कति, 9 लाख जोड्नुहोस्, कति हुन्छ यो? 10 लाखबाट घुमेर आउँछ 9 लाख, कति हुन्छ? 19 लाख हुन्छ। 19 लाख फेरि यो जोड्नुहोस्, 8,50,000 जोड्नुहोस्, 19 लाखमा 8,50,000 जोड्नुहोस्, कति हुन्छ? 27 लाख हुन्छ। 27मा फेरि 7 लाख जोड्नुहोस्, कति? 34 हुन्छ। फेरि कति हुन्छ? 8 जोड्नुहोस्, कति हुन्छ? यो 42,50,000 हुन्छ। अब बुझियो? ल, यो मेटिदिन्छु है, यो सरले फेरि के साँप जस्तो बनाउनु भयो भन्नु होला। ल, यहाँसम्म छ, यहाँसम्म क्लियर छ नि? ल, यहाँसम्म क्लियर हुनु पर्यो सुरुमा। र अहिले साइड बाई साइडमा फर्मुला पनि लेख्छु, म फर्मुला पनि लेख्दै जान्छु है, side by side by formula पनि लेख्दै जान्छु मैले। फर्मुला के हो भन्नुहोस् त? अनइभन क्यास फ्लो भएको बेलामा, लास्ट विकमा हामीले पढेका थियौँ। Payback period, payback period, payback पिरियडको formula के हो भन्नुहोस् त? फोर अनइभन क्यास फ्लोको लागि फर्मुला के हो भन्नुहोस् त? मिनिमम इयर के हो त? के हो त फर्मुला? मिनिमम इयर के हो? मिनिमम इयर है, मिनिमम इयर के हो त? Minimum year, minimum year plus के गर्ने? Amount to be recovered, amount to be recovered, एकैछिन, amount to be recovered divided by next year cash flow. यति सम्झिनु पर्यो। फर्मुला के रहेछ त? Minimum year plus amount to be recover, minimum year plus amount to be recover by next year cash flow, next year cash flow. र हामीहरूको लगानी इनिसियल इन्भेस्टमेन्ट कति हो यो पनि थपाउनुपर्छ। इनिसियल इन्भेस्टमेन्ट भनौँ अथवा कस्ट भनौँ, इन्भेस्टमेन्ट कति हो त? इन्भेस्टमेन्ट I0 बराबर कस्ट कति हो त? हामीहरूको सुरुको कस्ट भनेको 30 लाख रुपियाँ। बस किन्दाखेरि 30 लाख रुपियाँ हाम्रो लगानी लागेको छ, 30 लाख रुपियाँ लगानी लागेको छ। अब म भन्दै जान्छु, तपाईँले पनि एन्सर दिँदै गर्नुहोला। पहिलो वर्ष लगानी उठ्यो त? उठेन। पहिलो वर्ष लगानी उठ्यो त? उठेन। दोस्रो वर्ष लगानी उठ्यो त? उठेन। तेस्रो वर्ष लगानी उठ्यो त? उठेन। फोर्थ इयरमा आएर लगानी उठ्यो त? उठ्यो र बढी भयो। हामीलाई 30 लाख मात्रै चाहिएको हो, यहाँ 34 लाख, 34.5 लाख भइसक्यो भनेपछि उठेर पनि के भयो? बढी भयो भनेपछि बढीवाला लिन पाइएन, बढीवाला लिन पाइएन। के पाइएन त? बढीवाला लिन पाइएन, बढीवाला लिन पाइएन। त्यो सर कमवाला कुन हो त? कमवाला कुन हो त? कमवाला त यो हो। यो कमवाला त लिन पाइन्छ, पाइन्छ। बढीवाला लिन पाइएन, बढीभन्दा कमवाला लिन पाइन्छ। पहिलो वर्ष त धेरै कम भइहाल्यो, दोस्रो वर्ष पनि कम भयो, तेस्रो वर्ष पनि कम भयो, चौथो वर्ष बढी भयो भने चाहिँ बढी लिन पाइएन, कमवाला लिनु पर्यो। कमवाला लिएँ मैले, यसलाई चाहिँ यसरी माइन्डमा गोलो लगाउने, यहाँ लगाउने होइन, माइन्डमा लगाउने है, माइन्डमा लगाउने। अब हेर्नुहोस् त, इयर कति वर्ष छ? यो 3 इयर छ हो। यसलाई भनेको मिनिमम इयर भनेको, यसलाई भनेको हो मिनिमम इयर 3 इयर। अब हेर्नु, एमाउन्ट टु बी रिकभर उठाउनु पर्ने हामीले 30 लाख रुपियाँ हो। कति उठ्यो त? 27,50,000 उठ्यो। एमाउन्ट टु बी रिकभर कसरी निस्किन्छ होला? यो 30 लाखबाट 27,50,000 घटाइदिनुहोस्, आइहाल्छ। 30 लाख माइनस 27,50,000 गर्नुहोस्। एमाउन्ट टु बी रिकभर भनेको उठाउनु बाँकी, हामीले उठाउनु पर्ने 30 लाख हो नि त, तर कति मात्रै उठेको छ? 27,50,000, 27,50,000 मात्रै उठेको छ। 30 लाख उठाउनु पर्ने, जम्मा 27 लाख मात्रै उठेको छ, 27.5 लाख मात्रै उठेको छ। कति उठाउनु बाँकी छ त? भनेको उठ्नुपर्ने पैसा माइनस उठेको पैसा, उठ्नुपर्ने पैसा माइनस उठेको पैसा भनेको 30 लाख minus 27,50,000। Next year cash flow, next year cash flow, next year हेर्नुहोस् है, next year cash flow भन्छ। मिनिमम इयर हाम्रो यो त गोलो लगाइसकेको छु। मिनिमम इयरको अर्को इयर कुन हो त? 4 इयर हो। 4 इयरको नेक्स्ट इयर क्यास फ्लो, यसको क्यास फ्लो भनेको कति हो त? कति छ त क्यास फ्लो हामीहरूको? यो होइन नि फेरि क्युमुलेटिभ होइन, क्यास फ्लो मात्रै 7 लाख छ हो। यो 7 लाख राख्ने, कुन राख्ने रे? 7 लाख। कुन राख्ने रे? मिनिमम इयरको होइन, नेक्स्ट इयर 3 इयर आएको छ, 3 इयरको नेक्स्ट इयर कति हो? 4 इयर, त्यसको क्यास फ्लो भन्न खोजेको। नेक्स्ट इयर क्यास फ्लो 7 लाख रहेछ। क्युमुलेटिभ क्यास फ्लो भनेको छ कि क्यास फ्लो मात्रै भनेको छ? क्यास फ्लो मात्रै भनेको छ भने चाहिँ 7 लाख। ल अब यो 3 इयर्स प्लस कति आउँछ? 30 माइनस 27.5 भनेको 2,50,000 divided by 7 lakh. 2.5 divide by 7 plus 3 भनेको 3.357 छ, 36 गरौँ, राउन्ड अप गर्ने मैले इयर्स। हाम्रो लगानी कहिले उठ्दो रहेछ? 3.36 इयर्समा उठ्दो रहेछ। यो क्वेसनलाई एकचोटि मजाले प्र्याक्टिस गर्नुपर्छ, एकचोटि मजाले प्र्याक्टिस गर्नु होला, एकदम सजिलो छ। एकचोटि देख्दाखेरि के के गरे जस्तो लाग्छ, तर एकदमै सजिलो छ है। इक्जाममा आइहाल्छ क्वेसन, यस्तै क्वेसन त आउने हो नि इक्जाममा। ल यसलाई एकचोटि फेरि प्र्याक्टिस गर्नुपर्छ तपाईँहरूले। क्वेसनले के सोधेको थियो त्यहाँतिर पनि जाउँ। What is the payback period of project भनिरहेको छ, which is 3.36 year आउँछ। अब क्वेसन अर्को पनि छ, एमा त यो आइहाल्यो होइन, यो पुरै ए को लागि गरेकै हो, हामीहरूले ए कै लागि गरेको हो। Should Makalu Yatra Private Limited purchase the bus if the maximum cost recovery period is 5 years? अब के छ भन्दाखेरि चाहिँ तपाईँको म्याक्सिमम कस्ट रिकभरी पिरियड भनेको तपाईँले कहिलेसम्म पैसा उठाउनु पर्ने भन्ने छ, 5 इयर्समा पैसा उठाउनु पर्ने छ। हामीले कहिले पैसा उठायौँ त? 3.36 इयरमै पैसा उठायौँ। त्यसो हो भनेपछि अब बीको एन्सर लेख्नुपर्छ। बीको एन्सर लेखौँ, बीको एन्सर लेखौँ। If the maximum cost Recovery period is 5 year, the firm, नाम लेखिनँ मैले, फर्म लेखेँ है, सादा तपाईँले के छ त्यो लेख्नु होला यस, अथवा the form पनि लेख्न सक्नुहुन्छ। If the maximum cost recovery period is 5 year, if the maximum cost recovery period is 5 year, if the maximum cost recovery period is 5 year, the firm should purchase the bus. किन होला भन्नुहोस् त, किन? Because the payback period is less than cost recovery period है त, कस्ट रिकभरी पिरियड। ल, कस्ट रिकभरी पिरियड यति गर्नुभयो भनेपछि त भइहाल्यो नि, योभन्दा बढी त के गर्नै पर्दैन। ल,